घर जाँदैछु, सरप्राइज हो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज म घर जाँदैछु, सरप्राइज हो। थाहा छैन घरमा आउँछु भनेर आउन्न भनेको थिएँ। दादालाई चाहिँ थाहा छ, अरूलाई थाहा छैन, त्यसले भनेको छ कि नै भन्ने कुरा हो फेरि। अब हेरौँ रियाक्सन कस्तो आउँछ। कैद गर्न पाएँ भने ठिकै छ, अब नपाएँ भने मलाई थाहा हुन्छ, हजुरहरूलाई थाहा हुन्न। गाडी चढिसकेँ, गर्मी छ, गर्मी फास्टै गर्मी छ। 12 बजे चल्ने हो गाडी, 12 1 2 3 4 5 5 6 बजीतिर पुगौँला। घर जान्न भनेको थिएँ, मम्मीले नआउने भए त सुनसान हुन्छ भन्नुहुन्थ्यो, म आउन्न भने। अब हेरौँ, मम्मी मलाई त लागिरहेको थियो त आउँछिस् भनेर भन्नुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। Let's see. घर नजिकै आइपुगेँ, बुवा त तल हुनुहुँदैछ, मम्मी पक्कै पनि घरै हुनुहुन्छ। मम्मी खै
मम्मी
हुनुहुन्न? के छ त हालखबर?
छैन, बुवा छ र बुवा पनि
बुवा तल जानुभएको छ, तल। ओहो
के राम्रो डुल फेरि।
माया मान्यो होला। आउन भएको छैन, कम्प्लेन गर्न लैजानु। खै त दादा, खै त दादा
दाजु पनि छैन।
सबै गइसक्यो हो र?
कहाँ गयो
मामा माइजू आउनु भएको थियो, गइसक्नुभयो? ए म यहाँ आएँ, बलि काटेको यहाँ कोही छैनन् घर। दादा यहीँ छ क्या? चप्पल यहीँ छ नि। ओइ ओइ किन सुत्या छस्? नि रातभरि के गर्छ अहिले सुत्या छ?
यो
आइकन कुकुरी भन्नुहुन्छ, कति हुनुहुन्छ? के आउँछ जस्तो लागेको थियो कि नै?
आउँथ्यो त खै एकदम नाम निशानै नै।
हो, मान्नुभएको थिएन? आउँछ भन्ने मान्नुभएको थिएन?
अनि
कहाँ म अहिले पर जानुभएको थियो?
आधी
के निस्यालु हुँदा सधैँ हुनुहुन्थ्यो क्या?
सबै हिँडिन्थ्यो।
सोच्नु भएको थिएन होइन त?
के को सोध्नु के?
एक्सपेक्ट गर्नुभएको थिएन, अनएक्सपेक्ट भयो। बुवा तल कोही आउँदाखेरि त कोही नै, बुवाले पनि ऊ चिन्नु भएन यहाँ आउँदासम्म, अनि यहाँ आइसक्यो चिन्नुभयो, अनि ऊ आइछे भन्नुहुन्थ्यो।
हामीलाई छक्काउन आउँदो पऱ्यो रहेछ अन्त।
कस्तो लाग्यो? आइसक्यो, मम्मी सरप्राइज हुनुभयो। सरप्राइज, मम्मी रियाक्सन लेस हुनुहुन्छ हुन त, तर त्यही पनि अलिअलि रियाक्सन दिन सक्नुहुन्न नि त। आउँदा त घर कोही छैनन्, यो सुत्या रहेछ, बुवै परबाट घाँस लिएर आउनुहुन्थ्यो टुकुर टुकुर गर्दै। बुवा तल जानुभएको रहेछ। तल थापा के अरे सुधा मम्मी ठुली आमा र दाई एमरा दाई हुनुहुन्थ्यो। अहिले भर्खर यहाँ आउनुभएको थियो, सर बोलाउनु पर्छ त भनिन भने मैले त भनेर भन्नुहुन्थ्यो। अनि नआउने भनेको थिएँ, आन्ने भन्थ्यो, आन्ने भनेर भन्थ्यो भनेर भन्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। बुवा पनि तल बस्नु के खाइरहनुहुन्थ्यो, म गइनँ त्यहाँ बोलाउन। अब आएपछि थाहा हुन्छ। ल है त, यही हो सरप्राइज दिएको होला होला।
ए होला होला, अलि अघि नै आयो भने सब थिए।
त्यही त, यो भनेर आयो त सब थाहा पाइसक्नुहुन्थ्यो र। अनि अब मामा माइजू त
मामा माइजू टिका, अनि तुलसीपुरका मामा माइजू, अनि त्यहाँ तल कुशल त्यो माइलो मामा छोरो आशा।
हो, कुशल भेटेको थियो तल भन्थ्यो, बिहानै आउनुपर्छ त दिदी मासु खान भन्थ्यो। अब पाकेको पाइएन नि त भने। ल घर आइपुग्यो, अब दसैँमा भेट्नु त भने। ल बुवालाई हेरौँ है, बुवा
आँटो दुइन
आन्द्राभुँडी पखाल्ने पो होला गएर धुने भन्नुहुन्छ पहिले।
गु फाल्छ नि त अघि।
आन्द्राभुँडी धुए अरे।
यो खुट्टा आइसले हानेको छ र
कहिले
दुख्न मऱ्यो भने त भाइ।
कसले बुवाले?
अनि एउटा औँठो दिल्लीमा
कहाँ यहीँ?
के उछल्छ नि।
ल ल ऊ आइगयो। कहाँ हो? आउनुभयो हाम्रो हिरो। त्यो बिहोरा त सकेकै छ कि।
त्यो पाल्न
हो।
अचम्म लाग्यो मलाई।
त्यो त मलाई उसले तल कान्छीले भनिन्,
को कान्छीले?
तर शिवाई दिदी कान्छीले
अँ
मान्छे र कति
म अटोमा अहिले अर्कोपट्टि थिएँ, प्रतिमा जस्तै मान्छे त आउँदिन त तलबाट भने के भयो उता हान्न भन्थे भने तिमीलाई जितेले के अरू कोही होला त होइन, म त यस्तो लत्किरहेमा हेरेँ भन्नु भनिन्।
अँ अँ अँ
त्यहाँबाट फुस्लुक्क बाहिर आउने चाहिँ ओ जे कुकुर नि आइगेछ भनेर।
तर म्याडमले पनि आइन् प्रतिमा नि भन्नुभयो।
अँ
साह्रो पत्यायो कान्छीले त भन्यो म त प्रतिमा जस्तै मान्छे तल आयो अङ्कल भन्नु भने क्या भयो उता आउँदै हान्न भन्थे।
उनलाई त देखिन तैँले
देखिन अटोमा त।
अटोमा अर्को उल्टोपट्टि थिएँ भन्थे, सुल्टोपट्टि भए भए
कसको चस्मा आयो
अँ अँ
म बोलाल्ने थिएँ, उल्टोपट्टि थिएँ र बोलाउने भएन नि।
परेप्पा होला।
बरु अटोमा जाउँ कि सोचेको थिएँ, माथिको एउटा चौधरी छ नि मल्ल्यामा चाहिँ तिनी यसरी हेर्थेँ, स्वाट्ट आइगयो अनि आइगयो हिँड्दै आइगयो अनि।
त्यसले म एकछिन माथि मन्दिरतिर जान्छु, त्यो
तपाईँ त अघि नै भयो त के खाइरहनुहुन्थ्यो त्यहाँ बसिकन
लाखबत्ती छ अरे मन्दिरमा।
हो र? ल कट्नेसी कस्तो हुँदैछ, कस्तो हुँदैछ अरे, मिठै होला कस्तो होला। अहिले चुइयो तेलभरि चुइयो यहाँ। कसका गरे मामी?
बोके खान।
ए त बोक्यो भने यो गन्ना छैन, उता गन्नाउँछ या बोक्यो।
यो छिप्पिया छैन नि।
ए आज म आउँछु भन्ने कोहीलाई एक्सपेक्ट रहेनछ, म आएँ, सबै सरप्राइज हुनुभयो। मिठो रहेछ, तताएर हो। बुवाले जितेन भने होइन आइने आइने आन्न भन्थ्यो भने होइन। तल दिदीले मलाई देख्नु भएको थियो अरे, म जस्तै मान्नु भएको थियो अरे, प्रतिमा आइछ भन्नुभएको थियो अरे। बुवाले होइन भने पनि जितेले गरे। ल यही हो आजको सरप्राइज, यही हो। Bye, good night. म सरप्राइज दिन भनेर घर आएको, मम्मीलाई थाहा भएन, बुवालाई पनि थाहा भएन, दादालाई चाहिँ थाहा थियो, बुवालाई थाहा थिएन। हल्ला भइसकेछ म घर आइपुगेँ भनेर। बुवाले होइन होइन भन्नुभएछ, त्यही पनि अलिअलि बुवाको रियाक्सन त आयो, सोच्नु भएको थिएन होला। यस्तै हो, यस्तै हिँड्दै आएपछि यस्तै हो, अटोमा स्विट्ट आउनु पर्ने रहेछ, देखिन्थेनन् होला कसैले पनि, भेटिन्थेन होला बाटोमा कसैसँग। यही हो मेरो सरप्राइज, यही थियो। ल बाई।